नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एबी न्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओली र भियतनामका समकक्षी चेङ बीच भेटवार्ता। सीले आयोजना गरेको स्वागत समारोहमा मोदीसँग पनि भेटघाट। विधायन समितिमा निजामती सेवा विधेयकमाथिको दफावार छलफल सकियो। विधेयकमा रहेका कतिपय विवादित विषय भने टुङ्गो लाग्न बाँकी।
जोडियो भने नै सजिलो हुन्छ केन्द्रबाट नियमनबाट।
मृगौला बेचबिखनमा संलग्न 7 जनाको गिरोह पक्राउ। सर्वसाधारणलाई प्रलोभन देखाई भारतमा लगेर बिक्री गर्ने गरेको खुलासा।
यसको अनुसन्धान अगाडि बढायौँ।
मधेश प्रदेशमा भूमि विधेयकको विरोध। मधेसलाई मरुभूमिकरण गर्न खोजेको भन्दै फिर्ता लिन माग। पुस्तकालय पुगेर पढ्ने संस्कृतिमा कमी आएसँगै देशभरको पुस्तकालयको अस्तित्व सङ्कटमा। रेखदेख नहुँदा अधिकांश पुस्तकालय जीर्ण।
गूढ कुराहरू, गम्भीर कुराहरू गरिदिनु।
इन्द्रजात्राको लागि काठमाडौँको भोटाहिटीबाट लिङ्गो नगर प्रवेश गराइयो। टुडीखेलमा गौराको रमझम। र भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता। अमेरिकी भन्सार कर वृद्धि पछिको अवस्थाबारे छलफल। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री ओलीको भेटवार्ता सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओली चिनिया राष्ट्रपति सी जिनपिङले आयोजना गरेको सांघाई सहयोग संगठन एससीओमा आबद्ध मुलुकका लागि आयोजित स्वागत समारोहमा पनि सहभागी भएका छन्। ओली आज दिउँसो तियानजिनमा सीले आयोजना गरेको स्वागत समारोहमा सहभागी भएका हुन्। आजै ओली र भियतनामका प्रधानमन्त्री फाम मिन चिन बीच चीनको तियानजिनमा भेटवार्ता भएको छ। सांघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा सहभागी हुने सिलसिलामा दुई प्रधानमन्त्री बीच आज भेटवार्ता भएको हो। भेटमा दुई देशबीचको सांस्कृतिक, कूटनीतिक र आर्थिक सम्बन्ध र सहकार्यको विविध पक्षमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपाल आगामी वर्ष विकासशील मुलुकमा स्तरोन्नति हुने अवगत गराउँदै पर्याप्त प्रतिफल प्राप्त हुने ऊर्जा क्षेत्रमा लगानी गर्न समकक्षी चीनलाई आग्रह गरे। उनले चीनलाई नेपाल भ्रमणको निमन्त्रणा पनि दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा समकक्षी चीनले उपराष्ट्रपति भू थिन आन सुहाङको हालैको नेपाल भ्रमणको स्मरण गर्दै प्रधानमन्त्री ओलीलाई भियतनाम भ्रमणको निम्ता दिएको जनाएको छ। यसैबीच प्रधानमन्त्री केपी ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच पनि भेटवार्ता भएको छ। उनीहरूबीच आज दिउँसो तियानजिनमा भेट भएको हो। भेटको तस्बिर सार्वजनिक गर्दै भारतीय प्रधानमन्त्री मोदीले नेपालसँगको सम्बन्ध गहिरो र विशेष रहेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले संघीय निजामती सेवा विधेयकमाथिको दफावार छलफल सकाएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले प्रतिनिधि सभाबाट पास भएको प्रतिवेदनसहित विधेयकमाथिको दफावार छलफल सकाएको हो। दफावार छलफल सके पनि विधेयकमा रहेका कतिपय विवादित विषय टुङ्गो लाग्न बाँकी रहेको जनाइएको छ। विधेयकमा नायब सुब्बाको खुला गर्ने र प्रतिशत तोक्ने, 60 वर्ष अवकाश उमेर कार्यान्वयन मोडल कस्तो हुने, करार कर्मचारी र राजनैतिक गतिविधि लगायतका विषय टुङ्ग्याउन बाँकी छ। दफावार छलफलमा बोल्दै सांसदहरूले कर्मचारीको ट्रेड युनियनलाई नियमन गर्न सकिने गरी स्थानीय तहका युनियनहरूलाई प्रदेश र प्रदेशको युनियनहरूलाई केन्द्रीय युनियनसँग जोड्ने व्यवस्था विधेयकमा राख्नुपर्ने धारणा राखेका छन्।
स्थानीयको त प्रदेशसँग जोडिएला, प्रदेशको केन्द्रसँग जोड्ने भन्न ठिक हुन्छ होला। केन्द्रीय ट्रेड युनियनसँग उनीहरूको लिङ्क चाहिँ गरिदिनु नै राम्रो हुन्छ। त्यसो भयो भने अलिकति व्यवस्थित होला, नत्र भने अराजकता फैलिने पनि कुरा हुन्छ।
ट्रेड युनियनलाई पनि नियमन गर्नुपर्ने त हुन्छ। त्यो नियमन गर्न चाहिँ केन्द्रीय ट्रेड युनियनसँग प्रदेशका ट्रेड युनियनहरू जोडिए भने नै सजिलो हुन्छ केन्द्रबाट नियमन गर्नको लागि।
केन्द्रीय यो कर्मचारीहरूको सङ्गठनहरू केन्द्रीय सङ्घसँग आबद्ध हुने गरिकन कानुन बनाउँदाखेरि धेरै उपयुक्त हुन्छ। नभए धेरै तह तह तहगतका यो सङ्गठनहरू भयो भने सङ्गठनको एक आपसमा पनि कोअर्डिनेसन हुँदैन। हामीले त सबैलाई समन्वय र सहकार्यमा एकताबद्ध भएर बाँध्नका लागि हामीले ऐन नियम बनाउनु पर्छ भन्ने लाग्छ।
समितिले विधेयकमा सहमति हुन बाँकी विषयहरूमा छलफलमा उठेको विषयको आधारमा सामान्य प्रशासन र कानून मन्त्रालयलाई धारणा ल्याउन निर्देशन दिएको छ। मानव अङ्ग मृगौला बेचबिखनमा संलग्न 7 जनाको गिरोहलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरी मानव अनुसन्धान बेचबिखन ब्युरोले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। भारतको नयाँ दिल्लीमा बसेर गैरकानूनी कार्यमा नायकीको भूमिका निर्वाह गरिरहेका सिन्धुपाल्चोकका श्यामकृष्ण भण्डारीलाई महेन्द्रनगरबाट र उनको सहयोगीको रूपमा रहेका सुजन भारतीलाई वीरगञ्जबाट पक्राउ गरी संगठित अपराध अन्तर्गत कारवाही अघि बढाइएको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक कृष्णप्रसाद पङ्गेनीले जानकारी दिए। सो गिरोहले पैसाको प्रलोभनमा पारेर काठमाडौँ, नुवाकोट, काभ्रेपलाञ्चोक, धादिङ लगायतका सर्वसाधारणलाई भारतको नयाँ दिल्ली लगेर गैरकानूनी रूपमा मृगौला झिकी बिक्री गर्ने गरेको पाइएको पनि प्रहरीले जनाएको छ।
भारतको दिल्लीमा लगेर नेपालीहरूको अङ्ग झिक्ने र त्यहीँबाट अङ्गको कारोबार गर्ने, गैरकानुनी अङ्ग झिकेपछि त्यहीँबाट कारोबार गर्ने भन्ने हामीले अनुसन्धानको क्रममा सूचना पायौँ। अनुसन्धानको क्रममा पत्ता लाग्यो। त्यसपछि हामीले अपरेसन सिल्ड भनेर एउटा गैरकानुनी अङ्ग प्रत्यारोपण अथवा गैरकानुनी अङ्ग झिक्ने मानिसको चाहिने जीवन रक्षाका लागि अपरेसन सिल्ड भन्ने त्यसलाई नाम दिएर यसको अनुसन्धान अगाडि बढायौँ।
प्रहरीले गिरोहलाई संगठित अपराध ऐन अन्तर्गत कारवाही प्रारम्भ गरेको जनाएको छ। सो ऐन अन्तर्गत मानव बेचबिखन र गैरकानूनी रूपमा अङ्ग बेचबिखनमा संलग्नलाई 10 वर्षसम्मको कैद र 2 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था रहेको पनि प्रहरी वरिष्ठ उपरीक्षक पङ्गेनीले बताए। जनता समाजवादी पार्टी जसपा नेपालले भूमि विधेयक फिर्ताको माग गर्दै जलेश्वरमा प्रदर्शन गरेको छ। चुरे र जंगल मासेर मधेसलाई मरुभूमि बनाउने व्यवस्था भएको विधेयक फिर्ताको माग गर्दै जसपाका नेता कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका छन्। जलेश्वरको खैरा चोकस्थित जसपा नेपालको पार्टी कार्यालयबाट सुरु भएको प्रदर्शन नगरपालिका चोकमा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभालाई सम्बोधन गर्दै नेताहरूले ओली सरकारले भूमि विधेयक ल्याएर मधेसलाई मरुभूमिकरण गर्न खोजेको आरोप लगाए। कोणसभामा जसपा नेपालका कोषाध्यक्ष एवं प्रदेश सांसद सरिता शाहले मधेस विरोधी सरकारले संघीयता समाप्त गरी मधेसीलाई अल्पमतमा पार्न भूमि विधेयक ल्याएको आरोप लगाइन्। कोण सभामा जसपाका नेताहरूले भूमि विधेयक मधेस र मधेसीको भावना विपरीत रहेकोले स्वीकार्न नसकिने बताए। नेताहरूले विधेयकमा समर्थन नगरेकै कारण जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई गौर घटनामा षड्यन्त्रपूर्वक फसाउन सरकार लागि परेको आरोप समेत लगाए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले मधेसलाई मरुभूमि बनाउन भूमि विधेयक ल्याएको आरोप लगाएका छन्। सप्तरीमा आयोजित जसपा नेपाल राजविराज नगर समितिको शपथ तथा पदभार ग्रहण कार्यक्रममा बोल्दै यादवले चुरे विनाशकै कारण मधेसमा भूमिगत पानीको सतह समाप्त हुँदै गएको अवस्थामा सरकारले ल्याएको विधेयकले चुरे क्षेत्र थप विनाश भई मधेस मरुभूमिमा परिणत हुने निश्चित रहेको बताएका हुन्। अध्यक्ष यादवले मुलुकको विकासको लागि सरकार सुल्टो बाटो हिँड्नु पर्नेमा झन उल्टो बाटोमा हिँड्न थालेको आरोप लगाए। बिचौलिया भूमि माफियाको इशारामा आएको भूमि विधेयकले मधेसलाई मरुभूमि मात्र नभई औपनिवेशीकरणमा समेत परिणत गराउने बताउँदै उनले सरकारको कदम विरुद्ध पार्टीले सुरु गरेको आन्दोलनलाई निष्कर्षसम्म पुर्याउनु पर्ने बताए।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनको अन्तिम चरणमा रहेको बताएका छन्। चलचित्र विकास बोर्डको 25औं वार्षिक उत्सव तथा रजत जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले उक्त फ्रेमवर्क चाँडै मन्त्री परिषदबाट पारित भए कार्यान्वयनमा जाने बताए। उनले डिजिटल नेपाल नीति अन्तर्गत पर्यटन, शिक्षा, सुशासन, विपद व्यवस्थापन लगायत 8 क्षेत्रमा प्रविधिको प्रयोगलाई विस्तार सरकारको तयारी रहेको उल्लेख गरे। मन्त्री गुरुङले काठमाडौँ उपत्यका र पोखरा उपत्यकाबाट माघ महिनाभित्र 5G परीक्षण सुरु हुने समेत जानकारी दिए।
पास भएर त्यो कार्यान्वयनमा आउँछ नीति चाहिँ, त्यसको अन्तिम चाहिँ ठाउँमा छौँ हामी। एआई प्रयोग हुने र एआई प्रयोगको लागि चाहिँ 5G network चाहियो अब हामीलाई। त्यस कारणले यो वर्षदेखि, यही वर्ष अब माघभित्र हामी चाहिँ काठमाडौँ भ्याली अहिले ट्रायलको रूपमा यहाँबाट सुरु गर्छौँ। काठमाडौँ भ्याली र पोखरा भ्यालीबाट 5G network सुरु हुन्छ माघदेखि।
मन्त्री गुरुङले एआई को प्रभावकारी प्रयोगको लागि 5G network अनिवार्य जस्तै भएकै कारण सरकार प्राथमिकताका साथ काम गरिरहेको दावी गरे। आगामी वर्षभित्र 5G विस्तार सम्पन्न गर्ने सरकारको लक्ष्य रहेको उल्लेख गर्दै मन्त्री गुरुङले 7वटै प्रदेशमा IT data centre तथा एआई केन्द्र स्थापना गर्न लागि परेको बताएका छन्। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले नेपालको भू-सीमा र राष्ट्रिय सार्वभौमिकताको सवालमा सरकारले दृढ र स्पष्ट कदम चाल्नुपर्ने बताएका छन्। आज नवलपरासीको सुस्ता अवलोकनका लागि गएका सभामुख घरती मगरले छिमेकी राष्ट्रहरूले नेपालसँगको सीमा विवादको विषयमा अन्तर्राष्ट्रिय मान्यता विपरीत व्यवहार गरिरहेको आरोप समेत लगाए। उनले सन्धिका बखत जुन ठाउँबाट नदी बगिरहेको छ त्यही ठाउँलाई सीमा मान्नुपर्ने भए पनि चीन र भारतले अटेर गरिरहेको भन्दै सीमा रक्षाको लागि सरोकारवाला सबै दृढताका साथ उभिनुपर्ने उल्लेख गरे। सभामुख घरती मगरले प्रधानमन्त्री, राष्ट्रपति, सभामुख तथा मन्त्रीहरूले मातृभूमिप्रति गहिरो प्रेम र दायित्व देखाउनु पर्ने आवश्यकता औल्याए।
सन्धि हुँदाखेरि जुन ठाउँबाट नदी बगेको थियो त्यही ठाउँलाई नै सीमा मान्नुपर्ने अन्तर्राष्ट्रिय मान्यता छ। तर त्यो अन्तर्राष्ट्रिय मान्यतालाई हाम्रो छिमेकी मित्रहरूले त्यति बुझ्नु भएन, बुझेर बुझ पचाउन थाल्नुभयो। नबुझेको होइन नि त, उहाँहरूले बुझेरै बुझ पचाएको हो नि।
मुलुकभर रासायनिक मलको हाहाकार भइरहेको समयमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले 10 दिनभित्र युरिया मल नेपाल आइसक्ने बताएका छन्। धानबालीमा प्रयोग गर्न मल अभाव भइरहेको समयमा मन्त्रीको यो भनाइले कृषकहरूमा आशा जगाएको छ। भारतको कोलकाताबाट आयात गरिएको युरिया मल नेपाल आउन केही ढिला भएको हो। धानको बाला लाग्ने समयसम्म पनि मल उपलब्ध गराउन सरकार असफल जस्तै भएको छ। सरकारले कृषकको समस्या समाधान गर्ने बताए पनि मल अभावले किसानहरू आन्दोलित हुने गरेका छन्। मल अभावमा कृषि उत्पादकत्व घटिरहेको छ। सरकारले मलको समस्या समाधानको लागि दीर्घकालीन योजना बनाउन सकेको छैन। मलको समस्या हरेक वर्ष खरिदमा मात्रै निर्भर छ। कृषि मन्त्री अधिकारीले जिल्लाको खेती योग्य जमिन र उत्पादनका आधारमा मल वितरण गर्ने बताएका छन्। तर पनि हरेक वर्ष मल वितरणमा समेत वास्तविक किसानले मल नपाएको गुनासो सुनिने गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले सरकारको भिजिट भिजा प्रकरण छानबिनको लागि उच्चस्तरीय आयोग गठन नगरे आफूहरू सडक आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको छ। आज झापामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफूहरूले छानबिन समिति नबनेसम्म संसद अवरुद्ध गर्ने कार्यलाई निरन्तरता दिने र आवश्यक परे राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर सडक आन्दोलनमा जान सक्ने बताएका हुन्। अध्यक्ष लिङ्देनले आफूहरूले सदन अवरुद्ध गरे पनि त्यसलाई व्यवस्था गर्ने र अघि बढाउने काम गरेको भन्दै सभामुख देवराज घिमिरेको भूमिकाप्रति पनि असन्तुष्टि जनाए।
सुन्न पनि नसुनेर जुन ढङ्गले संसदलाई सभामुखले अगाडि बढाइराख्नु भएको छ, सरकारले पनि जुन ढङ्गले उपेक्षा गरिराखेको छ, मलाई लाग्छ त्यो नेपाली जनताले हेरिराखेको छ र आगामी दिनमा नेपाली जनताले यसको मूल्याङ्कन गर्ने नै छ। हामी कमसेकम कम्तीमा पनि यो सेसन चाहिँ हामी यसरी नै विरोधमा निरन्तर रूपमा रहन्छौँ र आवश्यक पर्यो भने दुईटै पार्टी सडकमा आउन सक्ने अवस्था पनि हुन्छ।
सरकारले उपेक्षा गरेको भन्दै आक्रोश समेत जनाए। उनले भिजिट भिजा प्रकरण छानबिनको लागि गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर सहजता प्रदान गर्नुपर्ने स्पष्ट पारे। फरक प्रसंगमा अध्यक्ष लिङदेनले आफूले पार्टीमा नयाँ साथीहरूलाई जिम्मेवारी दिने क्रममा गल्ती भए सचेर अघि बढ्न तयार रहेको बताए। प्रहरी उपरीक्षक प्रमुख रहने जिल्ला प्रहरी कार्यालयका प्रवक्ताका रूपमा सामान्यतया प्रहरी नायब उपरीक्षक अर्थात् डीएसपीलाई तोक्ने गरिएको छ। प्रवक्ताको रूपमा सम्बन्धित प्रहरी अधिकारीको मूल काम भनेको सूचनाको तयारी र सम्प्रेषण हो। तर जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ताको रूपमा नियुक्त प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहको समयमै सूचना सम्प्रेषण नगर्ने प्रविधि जिल्लाका पत्रकारको लागि लगातार समस्या बनेको छ।
प्रहरी प्रवक्ताको काम प्रहरीका कार्यक्रम, घटनाक्रम र समाचार साझा गर्ने हुन्छ। अझ आपतकालीन अवस्था, दुर्घटना, अपराध र सुरक्षा सम्बन्धी सूचना प्रसारणसँगै सम्बद्ध विषयमा प्रेस विज्ञप्ति जारी गर्ने जिम्मेवार अधिकारी नै प्रवक्ता हुन्। सञ्चारकर्मीसँग समन्वय, कार्यालयको छवि व्यवस्थापन, प्रतिक्रिया तथा सुझाव सङ्कलन तथा आपतकालीन र सुरक्षा सूचना व्यवस्थापन गर्ने दायित्व भएका अधिकारीले निर्धारित कार्य नगर्दा सबैभन्दा बढी समस्या सञ्चारकर्मीलाई पर्ने गर्दछ। यी कामबाट बेखबर धनुषा प्रहरी प्रवक्ता डीएसपी सिंह अन्य प्रशासनिक कार्यमा व्यस्त भएको न्यु पार्दै स्थानीय सञ्चारकर्मीहरूको फोन घण्टौंसम्म उठाउँदैनन्। सूचना माग्दा ढिलाइ गर्ने र कहिलेकाहीँ जानकारी नै नदिने र दिएका जानकारी पनि अधुरा दिने सिंहको प्रवृत्तिबाट पत्रकार मात्र होइनन्, सर्वसाधारण समेत वाक्क दिक्क भएका छन्। जनताको सुरक्षासँग सम्बन्धित सूचना समेत समयमै नपाउँदा पत्रकारहरूमा निराशा छाएको छ। सूचना माग्दा पटक पटक ढिलाइ गर्ने र अनुत्तरदायी व्यवहार देखाउने डीएसपी सिंहको व्यवहारले जिल्ला प्रहरी कार्यालयकै विश्वसनीयतामा प्रश्न उठेको छ। जिल्लाका पत्रकारहरूले जिम्मेवार अधिकारीबाट समयमा सूचना नपाउनु प्रेस स्वतन्त्रताको उल्लङ्घन र जनतालाई सत्य तथ्य जानकारी दिने कुरामा प्रत्यक्ष अवरोध पुगेको बताएका छन्।
एकदम कमजोर सूचना प्राप्त हुन्छ। जुन प्रकारले पहिला जिल्ला प्रहरी कार्यालय धनुषाले पत्रकारहरूलाई र आम सरकारवाला जनताहरूलाई, आम नागरिकलाई जुन प्रकारले सूचना दिन्थ्यो त्यो प्रकारले अहिले सूचना प्राप्त भइरहेको अवस्था छैन। खास गरेर अहिले चाहिँ जुन प्रकारले चाहिँ तपाईँको पत्रकारहरूलाई फोन गरेको बेलामा फोन नउठाउने, पत्रकारले सूचना माग गर्ने बेलामा सूचना नदिने, अहिलेको जुन प्रवक्ता हुनुहुन्छ डीएसपी वरुण बहादुर सिंह, उहाँले चाहिँ तपाईँको पत्रकारको पनि फोन नउठाउने, यो दुर्भाग्य हो। पत्रकारलाई आवश्यकता परेको बेला, समाचारको लागि आवश्यकता परेको बेलामा सूचना माग गर्दा नदिनु यो दुर्भाग्य हो।
सिंहले धनुषा प्रहरीका प्रवक्ताको जिम्मेवारी सम्हाले यता सूचना पाउने सञ्चारकर्मीको हकमाथि प्रहार भइरहँदा स्थानीय पत्रकारहरूले प्रहरीका वरिष्ठ अधिकारीहरूसँग समेत गुनासो गरेका छन्। वरिष्ठ अधिकारीहरूले सूचना सम्प्रेषणलाई निर्वाध र नियमित बनाउने प्रतिबद्धता जनाए पनि सिंहको कार्यशैलीमा परिवर्तन आएको छैन। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक नरहरि रेग्मीले पनि कमजोरी स्वीकार गर्दै कार्यालयको सूचनालाई नियमित र व्यवस्थित ढङ्गले प्रवाह गर्ने बताए। सुरक्षा सम्बन्धी महत्त्वपूर्ण सूचनामा हुने ढिला पहुँचबाट जनताको हितमा असर पुगेको छ। यसले कार्यालयको छवि र कार्य सम्पादन दुवैमा प्रश्न उठाएको छ। स्थानीय सञ्चारकर्मीहरूले डीएसपी सिंहलाई प्रवक्ताका रूपमा सञ्चार मैत्री भएर काम गर्न सम्बद्ध अधिकारीहरूको गम्भीर चासो आवश्यक भएको औँल्याएका छन्।
आन्दोलनरत शिक्षकहरूले आज नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा धरना दिएका छन्। नेपाल शिक्षक महासंघ नेतृत्वको टोलीले आफूहरूको माग विद्यालय शिक्षा विधेयकमा समावेश गर्न माग गर्दै एकीकृत समाजवादीको कार्यालयमा धरना दिएका हुन्। उनीहरूले यसअघि नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा धरना दिएका थिए। धरनाकै क्रममा उनीहरूले आफूहरूको माग सम्बोधन नभए भदौ 21 गतेदेखि कडा आन्दोलनको कार्यक्रम गर्ने चेतावनी दिएका छन्।
देशभरिका शिक्षक कर्मचारी साथीहरू, अब हामी आन्दोलनमा छौँ, तमतयार भएर रहनुहोला। हाम्रा माग मुद्दाहरू सुनवाई भएन भने, ऐनले बोकेर आएन भने हामी अत्यन्त कडा 81-82 को भन्दा पनि कडा आन्दोलन गर्छौँ। त्यसका लागि तमतयार रहन म सबै शिक्षक कर्मचारी साथीहरूलाई हार्दिक अपिल गर्दछु।
महासंघले आफूहरूको मागको राजनैतिक दलहरूले सुनवाई नगरे दोस्रो चरणको आन्दोलन सुरु हुने भन्दै त्यसको लागि तयार रहन सम्पूर्ण शिक्षक र कर्मचारीहरूलाई आह्वान समेत गरेको छ। दुधको भुक्तानी नपाएको भन्दै दुग्ध किसानहरूले काठमाडौँको लाइनचौर स्थित दुग्ध विकास संस्थान डीडीसीको कार्यालयमा धरना दिएका छन्। लामो समयदेखि दुधको भुक्तानी नपाएको भन्दै दुग्ध किसानहरूले आज डीडीसीको कार्यालय बाहिर धरना दिएका हुन्। धरना दिनको लागि दुग्ध किसान कार्यालय परिसरमा प्रवेश गर्न खोज्दा प्रहरीले रोकेपछि केही बेर प्रहरी र दुग्ध किसानहरूबीच घम्साघम्सी समेत भएको थियो। दुधको मूल्य भुक्तानीको बारेमा दुग्ध विकास संस्थान लगायत सरोकारवाला निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि भुक्तानी नपाएपछि डीडीसीको कार्यालयमा धरना दिनु परेको किसानहरूको भनाइ छ। किसानहरूले आफूहरूको मागको लागि ध्यानाकर्षण गराउन खोज्दा प्रहरी लगाएर दमन गर्न खोजिएको भन्दै आपत्ति समेत जनाएका छन्। अहिले दुग्ध किसानहरूको 3 अर्बभन्दा बढी बक्यौता भुक्तानी गर्न बाँकी रहेको छ। दुधको बक्यौता रकम भुक्तानी नगरेकोले जीविकोपार्जन गर्न समस्या भएको किसानहरूको गुनासो छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पुस्तकालयलाई अनुसन्धान, नवप्रवर्धन र सिप विकासको प्रमुख केन्द्रको रूपमा विकास गर्न आवश्यक रहेको बताएका छन्। 18औं पुस्तकालय दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले ग्रामीण क्षेत्रका पुस्तकालयमा कम्प्युटर, इन्टरनेट, डिजिटल प्रणाली र मोबाइल पुस्तकालय जस्ता सुविधाले सूचना पहुँचको खाडल पुरेको बताएका हुन्। मन्त्री गुरुङले कानुनी संरचना, पर्याप्त लगानी र प्रविधिको कमीकै कारण पुस्तकालय अझै पूर्ण क्षमतामा पुग्न नसकेको बताए।
आज 18औं पुस्तकालय दिवसको अवसरमा आयोजित यस कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। यस दिवसले हामी सबैलाई आफ्नो ज्ञानको सम्पदा, पठन संस्कृति र पुस्तकालयको ऐतिहासिक महत्त्व स्मरण गराएको छ। नेपालमा पुस्तकालयको इतिहास अत्यन्तै समृद्ध र प्रेरणादायी छ। प्राचीन कालदेखि नै अध्ययन, ज्ञान र धर्मको संरक्षणका लागि मठ मन्दिरहरूमा पुस्तकालय स्थापना हुँदै आएको थियो।
मन्त्री गुरुङले सरकार, स्थानीय तह र समुदाय मिलेर पुस्तकालयलाई बलियो कानुनी आधार, बजेट र प्रविधिसहित सक्षम बनाउन आवश्यक रहेको बताए। पुस्तकालय केवल अध्ययन स्थल मात्र नभई नागरिक चेतना जगाउने केन्द्र, सामाजिक संवादको चौतारी र परिवर्तनको प्रेरणा स्रोत रहेको उनको भनाइ छ। पुस्तकालयहरूको सुधार गर्दै पठन संस्कृतिको विकासका लागि सरकार लागि परेको मन्त्री गुरुङले जानकारी दिए। तत्कालीन राजा गिरवाण युद्धवीर विक्रम शाहको शासनकालमा विक्रम सम्वत 1868 भदौ 15 गते नेपालमा पहिलो पटक पुस्तकालय स्थापना गर्ने कानूनमा लालमोहर लागेको थियो। त्यसै दिनको सम्झनामा हरेक वर्ष भदौ 15 गते अर्थात् आजको दिनलाई पुस्तकालय दिवसको रूपमा मनाइन्छ। तर विडम्बना, पठन संस्कृतिमा आएको कमी र रेखदेखको अभावमा देशभरका जस्तै जनकपुर धामका पुस्तकालयहरूले पनि अस्तित्वको सङ्कट भोगिरहेका छन्। जनकपुर सहकर्मी वीरेन्द्र रमणको रिपोर्ट। जनकपुर धामको सार्वजनिक पुस्तकालयमा मनपर्ने किताब पढ्न पालो कुर्नु पर्थ्यो। आज भने पढ्ने मानिसभन्दा खाली कुर्सी धेरै छन्। पुस्तकमाथि धुलो कमै मात्र बसे पनि कुनै कुनै बेला कोठाभर सन्नाटा छाउँछ अनि कहिलेकाहीँ अर्को ताकमा किताब सार्ने आवाज पनि बिरलै सुनिन्छ। जनकपुर धाम 4 स्थित गंगा सागर पोखरीको डेलमा 2012 सालमा स्थापना भएको यो पुस्तकालयको गौरवगाथा समयको पानामा समेटिएको छ।
यो पठन संस्कृति हराउनुको कारणहरू चाहिँ यो सहर बजारभित्र चाहिँ जुन पुस्तकालयहरू हुन्थ्यो त्यो पुस्तकालयहरू पनि रहेन र रहेका पुस्तकालयहरू पनि व्यवस्थित छैनन् र अर्को यो डिजिटल स्पेसमा चाहिँ मान्छे खेल्दा रहेछन् र तिनले चाहिँ अब हाते मोबाइलभित्रै चाहिँ सारा संसार हेर्न खोज्छन्। त्यही कारणले गर्दा मलाई लाग्छ यो पठन संस्कृति चाहिँ हराउँदै गएको। पढ्छन् तर चाहिँ गूढ कुराहरू, गम्भीर कुराहरू पढ्दैनन्।
अहिले सञ्चालकहरूको व्यक्तिगत सहयोगबाट यो सार्वजनिक पुस्तकालय सञ्चालन भइरहेको छ। पुस्तकालयका लागि अन्य कुनै ठाउँबाट सहयोग जुट्न सकेको छैन।
2046 सालतिर प्रजातान्त्रिक आन्दोलनका आधार तय गरिरहेका नेताहरूको जमघट हुने यो पुस्तकालय विचार बहस र मस्तिष्क मन्थनको थलो नै थियो। तर प्रजातन्त्र पुनर्स्थापनाको केही समयपछि प्राज्ञिक अध्ययनमा रुचि राख्ने नेताहरू बिलाए र त्यससँगै लुप्त हुँदै गयो अध्ययन संस्कृति।
यो पुस्तकालयको दुरावस्थाको मेन तपाईँको जनकपुरको बौद्धिक सर्कल जुन छ नि, त्यो क्षुब्ध भएको कारणले भएको। किन त तपाईँको संसारमै लाइब्रेरी यस्तो चिज हो कि बिना लाइब्रेरीको कुनै कन्ट्री तपाईँको खाली छैन। यो मान्छेको तपाईँको बौद्धिक उत्पादन गर्ने ठाउँ हो। त अब यसमा त धेरै लामो कुरो किन गर्ने, खास गरेर यो बौद्धिक क्षेत्रको उपेक्षितले गर्दा यस्तो अवस्था भयो।
पढ्ने संस्कारमा कमी आएका बेला पुस्तकालयप्रति रुचि बढाउने पूर्वाधार र पुस्तक सहितको अन्य सुविधामा कुनै पनि तहका सरकारले ध्यान दिएका छैनन्, जसले गर्दा पुस्तकालयहरूको अवस्था झन्झनै नाजुक बन्दै गएको छ।
यसको प्रमुख कारण के हो भने एउटा त पठन संस्कृतिमा ह्रास आएको छ। पढ्ने कुराहरू मोबाइल, इन्टरनेट, कम्प्युटरबाट चाहिँ पढ्छन्। अर्को कुरा के छ भने पुस्तकालयलाई सरकारले, तिनै तहको सरकारले उपेक्षा गरेको छ। जनकपुरकै कुरा गर्नुहुन्छ भने 2012 सालमै यहाँ सार्वजनिक पुस्तकालय स्थापना भयो। 11 सालमै सुहृद पुस्तकालय स्थापना भएको थियो।
पुस्तकालय विकासका लागि स्थानीय सरकारले सोच्नुपर्ने बुद्धिजीवीहरूले बताए। पुस्तकालयमा पाठ्यपुस्तकसँगै अन्य सान्दर्भिक विषयका पुस्तकहरू उपलब्ध हुँदा र पठन संस्कार विकसित भएपछि मात्र प्रदेशमा प्राज्ञिक जनशक्तिको व्यवस्थापन हुने उनीहरूको भनाइ छ। प्रदेशको अधिकार सम्बन्धी संविधानको अनुसूची 6 मा प्रदेश सरकारलाई पुस्तकालय सञ्चालन गर्न अधिकार दिइएको छ, तर प्रदेश सरकारले समेत यसतर्फ ध्यान दिन सकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशमा विशेष रूपमा मनाइने गौरा पर्व काठमाडौँको टुँडिखेलमा पनि मनाइएको छ। हरेक वर्ष जस्तै सुदूरपश्चिमबाट काठमाडौँ आएर बसोबास गर्ने समुदायले काठमाडौँको टुँडिखेलमा भेला भएर सद्भाव र एकताको सन्देश दिने गौरा पर्व मनाएका हुन्। मौलिक पर्वको रूपमा मनाइने धार्मिक तथा सांस्कृतिक महत्व बोकेको गौरा पर्व सुरु सुरुमा सुदूरपश्चिममा मात्र मनाइने भए पनि पछिल्लो समय काठमाडौँमा समेत विशेष रूपमा मनाउन थालिएको हो। परापूर्वकालदेखि मनाउँदै आएको गौरा पर्व सुदूरपश्चिम प्रदेशको विशिष्ट पहिचानको रूपमा परिचित छ। गौरा पर्वले ऐतिहासिक एवं पौराणिक महत्व बोकेको छ। गौरा पूजनको हिसाबले आजको दिनलाई महिलाहरूले महत्त्वपूर्ण मान्दछन्। महिलाहरूले बिहानै खोला तलाउमा स्नान गरी घाँसबाट निर्मित गौरा देवीको प्रतिमा र काठको महेश्वरको प्रतिमालाई गौरा घरबाट बाहिर आँगनमा ल्याई श्रृङ्गार गरी सगुन गीत गाउँदै टाउकोमा राखेर नाच्ने चलन छ। 8 अध्यायमा महेश्वर र गौरा गीतलाई महिलाले गाउने हुनाले यसलाई अठेवाली पनि भन्ने गरिन्छ। हिमालयकी छोरी पार्वतीले भगवान शिवलाई पति पाऊँ भने गौरा देवीको निराहार व्रत बसेको किम्बदन्तीका आधारमा गौरा मनाउने गरिएको कथन रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइतमा यस वर्षको इन्द्रजात्राको लागि लिङ्गो नगर प्रवेश गराइएको छ। समितिले दिएको साइत अनुसार आज बिहान 9:52 साइतमा भोटाहिटीबाट लिङ्गो नगर प्रवेश गराइएको हो। भदौ 19 गते बिहिबार बिहान 10:31 इन्द्रध्वजात्थान गरिनेछ।
2082 सालको इन्द्रजात्रा नजिकिँदै गर्दा पूर्व सन्ध्यामा विभिन्न तयारीहरू थलानी भइसकेको छ। यसै क्रममा इन्द्रध्वज अथवा योशी वा लिङ्गो लिनका लागि भक्तपुरको नालामा विभिन्न समुदायका मानिसहरू गएका थिए र त्यहाँबाट लिङ्गो ल्याएर भोटाहिटीमा राखिएको थियो र भोटाहिटीमा राखिएको लिङ्गोलाई साइत अनुसार विधिवत रूपमा पूजाआजा गरेर आज विशेष नगर प्रवेश गराइएको छ र बसन्तपुरमा रहेको काल भैरवको मन्दिरको अगाडिपट्टि ल्याएर राखिएको छ। यहाँ राखिएको इन्द्रध्वज अथवा योसी भाद्र 19 गते साइतमै समयअनुसार विशेष विधिवत पूजाआजा गरेर उठाउने प्रचलन रहेको छ र यो लिङ्गो अथवा इन्द्रध्वज अथवा योसी उठाइसके पछाडि विधिवत रूपमा इन्द्रजात्रा प्रारम्भ हुनेछ।
कहिले अब छिटो हुन्छ, पहिला त अब क्रेनबाट ल्याउँदाखेरि त एकै दिनमा पनि ल्यायो होइन। त्यो अब साइज अनुसारले म चाहिँ पञ्चाङ्गेरी अनुसारले त्यहाँ राखेर अनि त्यहाँ हामीले चाहिँ आज पनि मैले नि त्यहाँ पूजा गरेर म चाहिँ त्यहाँबाट अहिले तानेर ल्याएको।
यसपछि ससान्दो मान्धर गुठीले चाहिँ यो यसलाई डोरीले बाँध्ने कार्य चाहिँ गर्छ। त्यो चाहिँ जस्तो हाम्रो 19 गते यो उठाउँछ भने 17 गते उहाँले चाहिँ यसलाई चाहिँ काठको त्यो लगाएर चाहिँ डोरी बाँध्ने काम गर्छ, जुन डोरीको सहायताले यो चाहिँ उठाउने काम गर्छ। यो पछि हामी यो चाहिँ उठाउँदाखेरि सर्व मान्धर समुदायको सबै एकदमै आएर हामी यो उठाउँछौँ भने।
यहाँ पनि यो बिचमा इन्द्र जात्राको बिचमा चाहिँ यो हाम्रो यो सिंह त तान्ने, यो सिंह उठाएपछि विजय ध्वजको रूपमै। अब पहिला पहिला त यो सिंह उठाउने ठाउँ यहाँ पनि होइन, उता अर्को नारायणमा चाहिँ उठाउँथ्यो। यो सिंह भनेर एउटा मन परेको एउटा बुट्टादार काठलाई चाहिँ उभ्याउने हो। अब यो लिङ्गो यो सिंह यो जुन यो रुख चाहिँ राजा प्रताप सिंह शाहको पालादेखि चाहिँ यो यहाँ दरबारमा चाहिँ यो सिंह गाड्ने प्रचलन चाहिँ राजा प्रताप सिंह शाहले चाहिँ बसालेको हो।
निकै नै महत्त्व बोकेको इन्द्रजात्रा जस्ता पर्वहरू, परम्परा र संस्कृतिहरूले नेपालको नै प्रतिनिधित्व गर्दै आएको छ र यस्ता खालका ऐतिहासिक पर्वहरूले नेपाली समाजलाई सहिष्णुता कायम गर्दै एकबद्ध गर्ने एउटा ठुलो भूमिका पनि खेलिरहेको छ। विशेष गरेर युवा पुस्तामाझ यस्ता खालका पर्व, यस्ता खालका चाडपर्व, जात्रा, संस्कार संस्कृतिको मूल्य र मान्यतालाई प्रस्ट्याउँदै नेपाली समाज अगाडि बढ्ने हो भने यसले भविष्यमा कालान्तरमा सकारात्मक सन्देश पक्कै पनि दिनेछ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
बारामा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। वीरगञ्ज पथलैया सडक खण्डमा आज दिउँसो दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा भएको दुर्घटनामा दुईजनाको मृत्यु भएको हो। दुर्घटनामा अर्का एकजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा सप्तरी विष्णुपुर नगरपालिका 7 का 28 वर्षीय महेश पण्डित र रौतहट गुजरा गाउँपालिका 7 पर्सवाका 25 वर्षीय रोशन चौधरीको उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। पण्डितको परवानीपुर स्थित एलएस न्युरो अस्पताल र चौधरीको प्रादेशिक अस्पताल कलैयामा उपचारकै क्रममा मृत्यु भएको हो। दुर्घटनामा मोटरसाइकलमा सवार ऐश्वर्य चोक निवासी 34 वर्षीय भूपेन्द्र चौधरी गम्भीर घाइते छन्। उनको एलएस अस्पतालमा उपचार भइरहेको छ। कर्ण शाक्यद्वारा रचित मा बा पुस्तक विमोचन गरिएको छ। आज काठमाडौँको बुढानीलकण्ठस्थित एक होटलमा शाक्यको 12औं कृति मा बा र उनको दिदी नानी मैया शाक्यले विमोचन गरेकी हुन्। पुस्तकमा शाक्यले आफ्नो आमा बुबाले गरेको सङ्घर्ष र त्यस्तै उनको जीवनमा पुर्याएको प्रभावको चर्चा गरिएको छ।
कामको मेहनत, इमान्दारीका कुराहरू, व्यापारमा सानो ज्यासाबाट सुरु गरेको उहाँले व्यापारमा विविधता ल्याउँदै।
कार्यक्रममा लेखक शाक्यले अहिले नेपाली युवा पुस्ताहरू विदेशिने सिलसिला बढेको भन्दै त्यसलाई रोक्नुपर्ने बताए।
धेरै मान्छे, हामी धेरै मान्छे लिने बेलामा लिन्छौँ, दिने बेलामा दिन जान्दैनौँ। दिने बेलामा दिएन त पुग्यो पुग्यो बिर्सिदिन्छ।
कार्यक्रममा सहभागीहरूले शाक्यको पुस्तकले नेपाली समाजमा परिवर्तनको लहर ल्याएको भन्दै प्रशंसा गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बुटवलमा अहिले पनि कंग्रेस माओवादीको समीकरण जीवन्त रहेको महसुस भएको बताएका छन्। आज बुटवलमा शहीद स्मृति प्रतिष्ठान रूपन्देहीका संस्थापक अध्यक्ष स्वर्गीय रामप्रसाद बन्जाडे टङ्कमणिको शालिग अनावरण गर्दै अध्यक्ष दाहालले बुटवल उपमहानगरपालिकाले धेरै सहयोग गरेको देखिएकोले अहिले पनि कंग्रेस माओवादीको समीकरण जीवन्त रहेको महसुस आफूले गरेको बताएका हुन्।
उनले जनयुद्धको समयमा जोखिमपूर्ण जिम्मेवारी वहन गरेर काम गर्ने टंकमणि साहसी योद्धा भएको बताए।
टङ्कमणिको क्रान्तिको लागि, समाज रूपान्तरणको लागि उहाँले गरेको योगदानको आज सम्मान भएको छ। अहिले त त्यो समीकरण छैन, तर बुटोलमा चाहिँ त्यो समीकरण जीवन्त रहेको मैले पाएँ। त्यसको लागि सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
त्यस्तै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले टंकमणि माओवादी मात्र नभई समग्र समाजको नेता भएको बताए। उनले आफूहरू कंग्रेस माओवादी गठबन्धनबाट निर्वाचित भएकोले केन्द्रमा गठबन्धन भत्किए पनि पालिकामा गठबन्धनको मर्म अनुसार काम गरिरहेको उल्लेख गरे। महोत्तरी जिल्लामा तस्करी फस्टाउँदा राजस्व संकलनमा गिरावट आएको छ। भन्सारले चालु आर्थिक वर्ष 2082-83 को श्रावण महिनामा लक्ष्यको 52.65% मात्र राजस्व संकलन गरेको छ। भन्सार तिरेर सामान ल्याइएको सामान भन्दा तस्करीको सामान सस्तो परेपछि स्थानीय व्यापारीहरू समेत मर्कामा परेका छन् भने सरकारी राजस्वमा समेत गिरावट आउन थालेको छ। भन्सार कार्यालयले श्रावण महिनाको राजस्व संकलन लक्ष्य 25,14,52,000 रहेकोमा 13,23,96,822 रुपैयाँ मात्र राजस्व संकलन गरेको हो।
अब यो भुक्तानी सम्बन्धमा मलाई धेरै कुराहरू थाहा छैन होइन। उहाँ अहिले काठमाडौँ जानुभएछ सरकारी कामकाजको सिलसिलामा र म आउँदाखेरि तालचा बन्द थियो। अनि सोधपुछ गर्दा बिल्डिङको भुक्तानी बाँकी रहेछ। अब त्यो भुक्तानी के कति कारणले बाँकी छ त्यो विस्तृत उहाँलाई नै थाहा होला। प्रदेश वन निर्देशक श्री जयपाल प्रसादज्यूलाई नै थाहा होला किन अड्क्या हो, के कारणले अड्क्या हो, प्राविधिक कुराहरू के के छन् त्यो उहाँलाई नै थाहा होला। त्यो सम्बन्धमा मलाई केही जानकारी।
तस्करको लागि भूस्वर्ग बनेको महोत्तरीका नाकाहरूबाट दैनिक करोडौंको सामान अवैध ढंगले तस्करी हुने गरेको स्थानीयको गुनासो छ। एकातिर राजस्व घटेको छ भने तस्करीकै कारण स्थानीय सर्वसाधारणले पनि दुःख पाइरहेका छन्।
खास गरेर आउन त आउँछ भारतबाट, किनकि हाम्रो भारत देशमा चाहिँ बिहारमा मदिरा सेवन बन्द गरिएछ। आउन त उनीहरू आउँछ, यहाँ शमसी चौकमा खानको लागि आउँछ, खान्छ, विवाद सिवाद पनि धेरै गरिराख्नु भएछ अनि गाडी साडी पनि चोरी भइहाल्छ धेरै, यो समस्या त छ। गाई तस्करी त चाहिँ डेली हुन्छ, तर दिनहुँ समात्न पनि समातिराख्नु भएछ। डेली प्रतिदिन 20वटा 50वटा समातिरहेछ, डाक लिलाम भइरहेछ, तर त्यो पनि अहिले भइराख्नु भएको पनि छ।
जलेश्वर भन्सारले गत वर्ष 33,55,61,000 राजस्व संकलनको लक्ष्य राखेकोमा 23,92,63,700 राजस्व संकलन गरेको छ। महोत्तरीका सम्सी मालीवाडा, बथनाहा, कटिकटैया, रघुनाथपुर, खैरबन्नी, मटिहानी नाका मदिरा लगायतका सामान नेपालबाट भारत तस्करी हुँदै आएको छ। तस्करले सामान वरिपारी गर्न वारिपारी गर्न भरिया, साइकल, मोटरसाइकल, अटोरिक्सा, पिकअपदेखि बससम्म प्रयोग गर्दै आएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आज पनि सुनको भावले नयाँ कीर्तिमान बनाएको छ। गत शुक्रबार 2,00,600 पुगेर इतिहासकै महँगो बनेको सुनको मूल्य आज पनि 3,000 रुपैयाँले बढेको हो। आज छापावाल सुन 2,03,600 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य हालसम्मकै उच्च हो। यस्तै आज चाँदीको मूल्यले पनि नयाँ कीर्तिमान राखेको छ। आज एकै दिन चाँदी प्रति तोला 65 रुपैयाँले बढेको छ। महासंघका अनुसार अघिल्लो दिन 2,360 रुपैयाँमा कारोबार भएको चाँदी आज प्रति तोला 2,425 रुपैयाँ पुगेको छ। यो मूल्य हालसम्मकै उच्च हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै स्थानीय बजारमा पनि त्यसको प्रभाव परेको हो। विश्वका लगानीकर्ताहरूले अन्य क्षेत्रभन्दा सुन सुरक्षित लगानीको रूपमा लिँदा विश्व बजारमा सुनको मूल्य वृद्धि भएको व्यवसायीहरूले बताएका छन्। नेपाल राष्ट्र ब्याङ्कले यस वर्षको दशैंमा पनि नयाँ नोट नभई सुकिला नोट साट्न सकिने व्यवस्था गरेको छ।
राष्ट्र ब्याङ्कले भदौ 29 गतेदेखि असोज 10 गतेसम्म देशभरको ब्याङ्क तथा वित्तीय संस्थाबाट सुकिला नोट उपलब्ध गराउने जनाएको हो। मुद्रा व्यवस्थापन विभागका अनुसार काठमाडौँ सहित प्रदेशस्थित कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीमा रहेका राष्ट्र ब्याङ्कका शाखाहरूमा नोट साट्न सकिनेछ। त्यस्तै इजाजत प्राप्त क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था मार्फत पनि सहज रूपमा सुकिला नोट उपलब्ध हुने व्यवस्था गरिएको छ। दशैंमा नयाँ नोट वितरण गर्ने प्रचलन लामो समयदेखि चलिआएको थियो, तर गत वर्षदेखि राष्ट्र ब्याङ्कले मुद्राको दीर्घकालीन व्यवस्थापन र छपाई खर्चलाई ध्यानमा राख्दै नयाँ नभई सुकिला नोट मात्र साट्ने नीति अवलम्बन गरेको हो। अनावश्यक नयाँ नोट छपाईमा कटौती हुने मात्र नभई बजारमा प्रयोग भएका तर अझै सफा र राम्रो अवस्थामा रहेका नोटको उपयोग बढाउने उद्देश्य केन्द्रीय ब्याङ्कको छ। अबको पालो कृषि खबरको। गुल्मीको मुसिकोट नगरपालिकामा जिल्लामै पहिलो पटक मकैको आँटा ब्रान्डिङ गरेर बजारीकरण गर्न सुरु गरिएको छ। मुसिकोट नगरपालिका 3 स्थित साना किसान कृषि सहकारी संस्थाले मुसिकोट नगरपालिका अन्तर्गत फेदीमा खाद्य प्रशोधन उद्योग स्थापना गरी मकैको आँटाको ब्रान्डिङसँगै त्यसको बजारीकरण सुरु गरेको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ गुल्मी, मुसिकोट नगरपालिका र कृषि ज्ञान केन्द्र गरी 73 लाख र साना किसान सहकारी संस्थाको 16,50,000 गरी भवन निर्माणदेखि मकैको आँटा बजारीकरणसम्म करिब 90 लाख खर्च भएको साना किसान कृषि सहकारी संस्थाले जनाएको छ। साना किसान सहकारीले स्थानीय किसानहरूको मकै प्रति पाथी 200 रुपैयाँमा खरिद गरी त्यसलाई प्रशोधन गरी लेबरिङ र प्याकेजिङ गरी बजारमा पठाइएको छ। मकैको आँटालाई प्रति किलो 130 रुपैयाँ मूल्य निर्धारण गरिएको छ। सहकारी मार्फत स्थानीय बजार हुँदै बुटवल र काठमाडौँसम्म कम्तीमा 35 टन जति आँटा बिक्री गर्ने लक्ष्य रहेको छ। 2063 सालमा स्थापना भएको उक्त साना किसान कृषि सहकारी संस्थाले मुसिकोट नगरपालिका अन्तर्गत 2, 3 र 4 वडाका करिब 300 घरधुरीलाई प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सहयोग गर्दै आइरहेको छ। केही वर्ष यतादेखि नेपालमा लोकप्रिय हुँदै आएको ड्रागन फलमा रोग लाग्न थालेपछि किसानहरू चिन्तित बन्न पुगेका छन्। विगत 8 वर्षदेखि सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 7 रानीपोखरी क्षेत्रमा ड्रागन फलको खेती गर्दै आएका किसानहरूले 3 वर्षदेखि फैलिएको फङ्गस इन्फेक्सन नियन्त्रण गर्न नसकेको भन्दै चिन्तित बन्न थालेका हुन्। रोग नियन्त्रणका लागि आफूहरूले धेरै प्रयास गरे पनि नसकेको भन्दै सरकारले रोग नियन्त्रणका लागि काम गर्नुपर्ने किसानको भनाइ छ।
3 वर्ष भयो यो खालको रोग लाग्न थाल्यो। यो डरुवा रोग हेर्दाखेरि डढेको जस्तो देखिने, हामी चाहिँ आफ्नै तरिकाले डरुवा रोग नाम राखियो, तर वास्तवमा यसलाई फङ्गस पनि भन्छ। खास गरेर ड्रागन फ्रुटलाई लाग्ने भनेको चाहिँ फङ्गस रोग हो।
बोक्रामा यसरी चाहिँ दागी लाग्दै आउँछ, एकदम टिक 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 भएर आउँछ। त्यस पछाडि फललाई नै ड्यामेज पनि बनाइराखेको हुन्छ, जस्तो कि यो टाइपको यो बोक्रालाई एकदमै ड्यामेज बनाइदियो। भित्र चाहिँ ठिक हुन्छ, भित्र चाहिँ दानामा के अरे भित्रको जुन गुदी छ गुदीमा चाहिँ प्रब्लम छैन, तर बोक्रामा चाहिँ प्रब्लम आयो।
दानामा दाग लाग्ने रोग फैलिएपछि मूल्य घटेर बेच्नुपर्ने बाध्यता आएको समेत किसानहरूको गुनासो छ। केही वर्ष यतादेखि नेपालमा ड्रागन फल खेती गर्ने किसानहरूको संख्या बढिरहेको भने उत्पादनसँगै आम्दानी पनि राम्रो भइरहेको अवस्थामा डरुवा रोग लाग्न थालेको हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सिन्धुलीको दुधौली नगरपालिका 14 भौडीमा 40 वर्षीय छोराले 65 वर्षीय आमाको हत्या गरेका छन्। छोरा तुलाराज सुनवारले आमा फालकुमारी सुनवारसँग घरायसी विषयमा विवाद हुँदा फलामको खन्तीले टाउको र छातीमा प्रहार गरी हत्या गरेका हुन्। हत्या गरी भाग्दै गर्दा स्थानीय र प्रहरीको टोलीले तुलाराजलाई नियन्त्रणमा लिएको छ।
चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले धनगढीको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 23औं सत्याग्रह सुरु गरेका छन्। सरकारले चिकित्सा शिक्षातर्फ एमबीबीएसको सिट संख्या बढाएको विरोधमा डाक्टर केसीले सत्याग्रह सुरु गरेका हुन्। उनले मेडिकलमा बढाएको सिट फिर्ता लगायतका आफ्ना 4 बुँदे माग पूरा नभएसम्म सत्याग्रह जारी राख्ने चेतावनी दिएका छन्। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कार्यसमितिको बैठक आजबाट सुरु भएको छ। 2 दिनसम्म चल्ने बैठकमा पार्टीको विधान संशोधन, केन्द्रीय सदस्य मनोनयन, निर्वाचन आयोगमा अध्यावधिक लगायत उपनिर्वाचनको विषयमा छलफल हुने नेताहरूले जनाएका छन्। बैठकमा पार्टीका संरक्षक रेशम चौधरी पक्ष भने सहभागी भएका छैनन्। साताको पहिलो कारोबारको दिन आज शेयर बजारका सबै सूचक घटेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 31.17 अङ्कले घटेर 2749.83 अङ्कमा कायम भएको हो। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेर 6 अर्ब 6 करोड बराबरको भएको छ।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
आज देशभर सामान्यतया बदलिरह्यो। जल तथा मौसम विज्ञान विभागका अनुसार आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा अन्य प्रदेशको पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना छ। आज राति पनि देशभर सामान्यतया बदलिरहने अनुमान गरिएको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा मध्यम वर्षा हुने देखिएको छ भने बाँकी पहाडी र तराई क्षेत्रका थोरै स्थानहरूमा समेत वर्षा हुने सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रह्यो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशको विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।